जुन स्पिडको साथमा हजुरलाई माया गर्ने व्यक्ति, हजुरको प्रेमी, हजुरको सबभन्दा ठुलो विशेष व्यक्ति हजुरलाई जुन स्पिडको साथमा छोडेर गयो, भागेर गयो, दौडेर गयो, हजुरलाई तहसनस पारेर गयो, हजुरको जीवन लथालिङ्ग पारेर गयो, हजुरको जीवन दुखित बनाएर गयो, हजुरलाई मानसिक तनावमा रहन पर्ने गरायो, हजुरलाई बेचैनी गराएर गयो, हजुरलाई रातिमा सुत्न धौधौ गर्ने गराएर गयो, त्यसको यादले हजुरलाई सताउन थाल्यो। जुन स्पिडको साथमा छोडेर गयो त्यही स्पिडको साथमा त्यो व्यक्तिलाई हजुरको साथमा ल्याउन, हजुरको काबुमा पार्नको लागि के गर्नु पर्यो? यो उपाय गर्नुहोस् र हजुरको त्यो जुन स्पिडमा गएको थियो त्यही स्पिडमा फर्काएर ल्याउनुहोस् र हजुरको त्यो व्यक्तिलाई काबुमा पार्नुहोस्, बसमा पार्नुहोस्। एक मन्त्रको विधिवत रूपमा जाप गर्नाले त्यो व्यक्ति हजुरको साथमा हुनेछ। यो मन्त्र यस्तो प्रभावित मन्त्र छ, स्वयं सिद्ध मन्त्र छ, जुन मन्त्रको जापले हजुरको त्यो व्यक्ति आफ्नो पासमा रहनेछ। हजुरले सर्वप्रथम त कमेन्टमा गएर ओम जय शम्भो लेख्न नभुल्नुहोस् र हजुरका दुःखमा परेका इष्टमित्रलाई सेयर गर्न नभुल्नुहोस् र हजुरले यो मन्त्र विधिपूर्वक जाप गर्नुभयो भने त्यो व्यक्ति अवश्य अवश्य हजुरको साथमा रहनेछ। अब यो मन्त्र स्वयं शिव पार्वतीको वरदान हो। यो मन्त्रको साथमा शिव पार्वतीको कृपा छ। जुन प्रेममा शिव पार्वतीको कृपा हुने गर्दछ त्यो प्रेम हजुरको साथमा नहुने त कुरै छैन। त्यो प्रेम हजुरको साथमा हजुरको काबुमा नहुने त कुरै छैन, किनकि त्यो मन्त्रमा शिव पार्वतीको स्वयं वरदान सिद्धि मन्त्र हो, जुन मन्त्रले त्यो व्यक्तिलाई खिचेर ल्याउनेछ। मन्त्र सोमबारको दिनबाट जप्न सुरु गर्नुपर्नेछ र सुरुमा हजुरले स्नान आदि गरिसकेपछि र हजुरले पहेँला वस्त्र लगाएर शिव मन्दिरमा गएर शिवजीलाई तामाको अम्खरामा जल, तिल, कुशका टुक्रा र 11 सुते बत्तीको साथमा गएर जल अभिषेक गरिसकेपछि शिवजीलाई 11 सुते बत्ती बालेर, हे भगवान, आजदेखि म यो मन्त्र जप्न सुरु गरेको छु, हजुरले मलाई त्यो व्यक्तिले जुन प्रेम गरेको थिए त्यो व्यक्तिले छोडेर गयो, हजुरले स्वयं वरदान दिनुहोस् र त्यो व्यक्ति फर्केर आओस् भनेर शुद्ध भावले गलत अभिप्रायको साथमा यो मन्त्र जप्नु हुँदैन, नत्र हजुरको घर नै लथालिङ्ग पार्नुहुनेछ। आफ्नो स्वयं त्यो व्यक्ति आफ्नो हो, आफ्नो बुढो हो, आफ्नो बुढी हो, आफ्नो प्रेमिका हो, त्यससँग हजुर जीवन अन्तिम दीर्घकालसम्म बिताउन चाहनुहुन्छ भने मात्र यो प्रक्रिया गर्नुहोस्, नत्र यसले हजुरलाई स्वाहा पार्न पनि सक्दछ। यो मन्त्र हजुरले सही अभिप्रायको साथमा जप्नु पर्नेछ र शिव पार्वतीसँग वरदान मानिसकेपछि, आदेश मागिसकेपछि अब सोमबारको बेलुका घरमा आएर आफ्नो अगाडि राति 10 बजेपछि 11 बजेभित्र हजुरले आफ्नो कोठा बन्द गरिसकेपछि, बत्तीहरू निभाइसकेपछि 11 सुते बत्ती पालामा राखेर बालिदिने र शिव पार्वतीको फोटा भए फोटा राखिदिने, नत्र शिव पार्वतीलाई स्मरण गर्दै अब मन्त्र जप्ने, ओम गौरी शङ्कराय नमः भन्ने अनि ओम गौरी शङ्कराय नमः, गौरी शङ्कराय नमः, गौरी शङ्कराय नमः भन्ने अनि हजुरको त्यो व्यक्तिको फोटा हेरेर फुक मार्ने। अनि हजुरले यो प्रक्रिया 21 दिनसम्म गरिसकेपछि त्यो व्यक्ति जुन स्पिडमा गएको थियो त्यही स्पिडमा हजुरको साथमा आउनेछ र हजुरको त्यो व्यक्ति मायामा पर्नेछ। हजुरको जीवन अब त्यो व्यक्तिसँग वैवाहिक लगन गाँठोमा बाँधिनेछ। हजुरको जीवन सुन्दर बन्नेछ, अति दिव्य बन्नेछ, अति खुसीको साथमा हजुर रहनुहुनेछ। र यो प्रक्रिया गलत अभिप्रायको साथमा नगर्नुहोला, नत्र हजुरलाई शिव पार्वतीले छोड्नुहुने छैन।
त्यही भएर आफ्नो व्यक्ति हो, आफ्नो मायालु हो, आफूले त्यससँग जीवन बिताउन चाहनुहुन्छ भने मात्र यो प्रक्रिया गर्नुहोला। र हजुरका कुनै पनि दुःख छन्, कष्ट छन्, ग्रह बिग्रिरहेको छ, वास्तु हेर्न चाहनुहुन्छ, ग्रह हेराउन चाहनुहुन्छ, रोगको उपचार गराउन चाहनुहुन्छ भने मसँग जोडिनुहोस् र हजुरका सम्पूर्ण सङ्कट बाधाहरू नाश गर्नुहोस्। त्यसको लागि बायोमा फोन नम्बर छ, प्रत्यक्ष जोडिन सक्नुहुन्छ, वाट्सएपमा जोडिन सक्नुहुन्छ र हजुरले टिकटकको बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। जय शम्भो, जय।